समाजको रूपान्तरण हामीले किन गर्न सकेनौँ? पटक पटकका राजनीतिक परिवर्तनले समाजको रूपान्तरण किन गर्न सकेन? आज किन बेरोजगारी बढेर गयो, गरिबी बढेर गयो, जनतामा असन्तुष्टि किन बढेर गयो? यी सब समस्याको समाधान किन हुन सकेन भनेर हामी एउटा एकाडेमिक र पोलिटिकल डिस्कसन गर्छौँ। यसलाई हामी मोर एकाडेमिक गराउन चाहन्छौँ। एउटा एकाडेमिक डिस्कसनको रूपमा, एउटा बौद्धिक चिन्तनको रूपमा हामीले आजको यो छलफललाई अगाडि बढाउने हामीले प्रयत्न गरेका छौँ र त्यसमा पत्रकार साथीहरूले तपाईँहरूले जसरी साथ दिइरहनु भएको छ, म सर्वप्रथम तपाईँहरूलाई यो अवसरमा असाध्यै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै तपाईँहरूलाई thanks भन्न चाहन्छु। र म सर्वप्रथम अहिले उठेको नेपालको अहिलेको उठेको बर्निङ इस्यु हो डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवाद। यो सम्बन्धमा के हुनु पर्थ्यो त, रियालिटी के हो? संसदमा विभिन्न किसिमले छलफल भएका छन्। कसैले एउटा एङ्गलबाट प्रोटेक्सन गर्न खोजेको जस्तो देखिन्छ, कसैले अर्को एङ्गलले प्रहार गर्न खोजेको जस्तो देखिन्छ। यथार्थ के हो यो जनताको बिचमा आउनुपर्छ र केवल दलीय स्वार्थ, केवल राजनीतिको आधारमा जुन तर्क वितर्कहरू भइरहेका छन्, यसलाई आर्थिक दृष्टिकोणबाट, नेपाली जनताको हितको दृष्टिकोणबाट हामी कसरी व्याख्या गर्न सक्छौँ? यो एउटा तेस्रो धार कसरी अगाडि बढ्न सक्छ? सत्ताले एक किसिमको प्रचार गर्ने, प्रतिपक्षले अर्को किसिमको प्रचार गर्ने, दुईवटा धारहरू भन्दा अर्को तेस्रो धार के हुन सक्छ जसले जनताको हित गर्न सक्छ, जसले यो नेपाल विद्युत प्राधिकरणको हित हुन सक्छ, जसले आम विद्युत प्राधिकरणका उपभोक्ताहरूको हित हुन सक्छ? त्यो विषयमा हामी तेस्रो धारबाट कुरा गर्छौँ। साथीहरूलाई मैले एक दुईटा क्वेसन, एक दुईटा अवस्थाहरूको विषयमा चर्चा गरौँ। नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको एउटा एकाइ हो, एउटा बिजनेस कम्पनी हो, जसलाई हामी पब्लिक इन्टरप्राइजेस भन्छौँ। सरकारले स्थापना गरेको एउटा व्यापारिक निकाय हो। सरकारले नेपालमा व्यापार गर्छ। मैले पहिल्यै भन्दै आएको छु, सरकारले व्यापार गर्नु हुँदैन, व्यापार जनताले गर्ने हो। तर नेपालमा सरकारले व्यापार गर्छ र त्यो सरकारको व्यापारिक संस्था हो नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको भएको हुनाले स्वाभाविक रूपमा लाइन मिनिस्टर, एनर्जी मिनिस्टर, ऊर्जा मन्त्री त्यसको अध्यक्ष हुन्छ। बोर्डको अध्यक्ष ऊर्जा मन्त्री अध्यक्ष, सीईओ, नेपाल विद्युत प्राधिकरणको सीईओ ऊर्जा मन्त्री हुन्छ। ऊर्जा मन्त्रीभन्दा तल विभिन्न सचिवहरू हुन्छन्, बोर्ड अफ डाइरेक्टर हुन्छ। त्योभन्दा तल म्यानेजिङ डाइरेक्टरको रूपमा कुलमानजी नेपाल विद्युत प्राधिकरण हाँकिरहनु भएको छ। उहाँ म्यानेजिङ डाइरेक्टर हो। त्यसैले तीनवटा तह पार गरेपछि मात्रै म्यानेजिङ डाइरेक्टर कहाँ आइपुग्छ। यसको मतलब के हो? यसको मतलब के हो भने विद्युत प्राधिकरण घाटामा गएको कुरो कसलाई थाहा हुन्छ? मन्त्रीलाई थाहा हुन्छ। नाफामा गयो, कसरी नाफामा आयो, प्रत्येक दिन विद्युत प्राधिकरणको हिसाब किताब हेर्ने काम नेपालको ऊर्जा मन्त्रीले गर्छ। जो मन्त्री आउँछ उसैले हेर्छ। त्यसैले विद्युत प्राधिकरणको सीईओ, चिफ एक्जिक्युटिभ अफिसर चाहिँ हाम्रो मन्त्री हो। त्यसैले यसको रेस्पोन्सिबिलिटी नेपाल सरकारमा जान्छ। म यो एङ्गलबाट नेपाल सरकारलाई केही प्रश्न गर्न चाहन्छु, तर विषय मोडेर मान्छेहरूले कुलमानजीप्रति कुनै न कुनै रूपमा विषयलाई केन्द्रित गरिरहेका छन्। म यतिखेर विषयलाई सही दिशामा लिएर चाहन्छु। कुलमानजी राइट म्यान होइन, मन्त्री हो, किनकि त्यसको चेयरम्यान मन्त्री हुन्छ। त्योभन्दा तल बोर्ड अफ डाइरेक्टर छ, त्यसमा सचिवहरू हुन्छन्, सचिव हो। त्यसपछि त्योभन्दा तल तेस्रो तहमा मात्रै म्यानेजिङ डाइरेक्टर पर्छ, जो कुलमानजी हो। त्यसैले हामीले अल इन अल कुलमानजीलाई क्रेडिट दिने अथवा कुलमानजीलाई गाली गर्ने यो सही हुँदैन, यो ढङ्ग पुगेन हाम्रो, हामीले सही ठाउँमा निशाना ताकेनौँ भन्ने हो मेरो पहिलो रिजर्भेसन मेरो यहाँ छ। त्यसैले नेपाल विद्युत प्राधिकरण घाटामा गएछ भने पनि नेपाल सरकारको कारणले जान्छ, नेपाल विद्युत प्राधिकरण नाफामा गएछ भने पनि नेपाल सरकारको नीतिको कारणले जाने हो, किनकि त्यसको सीईओ मन्त्री हुन्छ, ऊर्जा मन्त्री त्यसको चिफ एक्जिक्युटिभ अफिसर हो।
त्यसो भए एक दुईटा प्रश्न नेपाल सरकारसँग गरौँ न त। मलाई लागेको कुरो, मलाई चित्त नबुझेको कुरो के छ भने नेपाली जनताको सम्पत्तिबाट चलेको नेपाल विद्युत प्राधिकरण पब्लिक इन्टरप्राइजेज हो, तर नेपाल विद्युत प्राधिकरणले भारतलाई बिजुली बेच्दा 7 रुपियाँ चान्चुनमा प्रति युनिटको दरले बिजुली बेच्छ। बङ्गलादेशलाई हिजो अस्ति गएर नेगोसिएसन गर्यो, 8 रुपियाँमा इन्कम ट्याक्स कटाउँदा 7 रुपियाँ भन्दा नि कम पर्छ। बङ्गलादेशलाई 7 रुपियाँ चान्चुनमा बेचिया छ बिजुली, अनि भारतलाई 7 रुपियाँ चान्चुनमा बेचेको छ बिजुली, तर नेपालीलाई 12 रुपियाँ प्रति युनिटको दरले नेपाल सरकारले किन लगाएको? के नेपालको बिजुली भारतीय वा अन्यलाई मात्रै हो? नेपाली जनताले बिजुली प्रयोग गर्नु हुँदैन? नेपाली जनतालाई 12 रुपियाँ लगाएर भारतलाई 7 रुपियाँमा बेचेको किन? बङ्गलादेशलाई 7 रुपियाँमा बेचेको किन? यसको उत्तर सम्बन्धित मन्त्रीले नेपाल सरकारले दिनुपर्छ कि पर्दैन जनतालाई? त्यो जस्टिस हो? त्यो न्याय हो? नेपाली जनता, नेपालको पानी, नेपालको लेबर, नेपाली जनताको सम्पत्ति, अनि नेपालीलाई 12 रुपियाँ, विदेशीलाई 7 रुपियाँ। अनि सरकारले कसको संरक्षण गर्यो? सरकारले कसको हित गर्यो? नेपालीको हित गर्यो कि तपाईँको विदेशीको हित गर्यो? मैले 12 रुपियाँ मात्रै भने, 12 रुपियाँदेखि 28 रुपियाँसम्म, 30 रुपियाँसम्म प्रति युनिटको दरले बिजुलीको दर नेपालभित्र नेपाल विद्युत प्राधिकरणले लगाउँछ। अनि मेरो प्रश्न के हो भने यो जस्टिस भयो त? यो न्याय भयो त? त्यसैले संसदमा यो छलफल हुनुपर्छ कि पर्दैन? लेखा समितिमा यो छलफल हुनुपर्छ कि पर्दैन? मैले आग्रह गर्न चाहेँ, नेपाल विद्युत प्राधिकरणले हामीसँग 12 रुपियाँदेखि 28-30 रुपियाँसम्म प्रति युनिटको दरले पैसा लिन्छ। किन लिन्छ? नेपाल विद्युत प्राधिकरण घाटामा छ, यसले यसको चल्न सकेन, यसको व्यवसाय चल्न सकेन भनेर उसले 12 रुपियाँदेखि 20 रुपियाँ, 25 रुपियाँ, 28 रुपियाँसम्म बिजुली लिन्छ, बिजुलीको चार्ज लिन्छ। अनि सरकारले भन्छ मैले 14 अर्ब नाफा गरेँ पोहोर साल, त्यो पैसा कसको हो? घाटा पर्दा नेपाली जनतासँग लिएपछि नाफा पनि सेयर गर्नुपर्छ कि पर्दैन जनतालाई? मेरो प्रश्न त्यो हो। पत्रकार साथीहरू, तपाईँहरू पनि जस्टिस गर्नुहोस्, यसलाई बुझ्नुहोस्, यसलाई कम्युनिकेट गरिदिनुहोस्। सांसदज्यूहरूलाई मेरो आग्रह छ, नेपाली जनताको सम्पत्ति घाटा पर्दाखेरि जनतासँग थपी थपिकन लिने अनि नाफा चाहिँ एक पैसा पनि वितरण नगरिकन डेभिडेन्ट वितरण गर्नु पर्दैन, डेभिडेन्ट सेयर गर्नु पर्दैन पिपुल्सलाई। त्यसैले मैले भने पब्लिक इन्टरप्राइजेस पब्लिकको हो कि त्यसलाई प्राइभेट भन्नुहोस्? होइन, त्यो पब्लिक इन्टरप्राइजेस हो भने पब्लिकको जस्तो चरित्र हुनुपर्छ, त्यो चरित्र भएन भन्ने मेरो दोस्रो प्रश्न हो। नेपाल विद्युत प्राधिकरण गत वर्ष 14 अर्ब नाफा गयो भनियो, अनि काठमाडौँमा अहिले तारहरू अन्डरग्राउन्ड गर्दैछ सरकारले। वर्ल्ड ब्याङ्कसँग लोन किन लिएको अर्बौं रुपियाँ लोन? नाफामा गएको संस्थाले फेरि ब्याज तिरी तिरिकन वर्ल्ड ब्याङ्कसँग, एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीसँग लोन किन लिएको? 7% 8% ब्याज तिरेर एडिबीसँग र वर्ल्ड ब्याङ्कसँग किन लोन लिएको त? नाफा कागजमा मात्रै देखाएको हो कि नाफा रियल हो? रियल नाफा हो भने त्यो नाफा खोइ? अनि नाफामा गएको संस्थाले वर्ल्ड ब्याङ्कसँग लोन किन लिएको, एडिबीसँग लोन किन लिएको? यो प्रश्न गर्नुपर्छ कि पर्दैन? म सांसद साथीहरूलाई, जो सांसदको बिल्ला लगाएर संसदमा भत्ता खानुहुन्छ, यो प्रश्न उठ्नुपर्छ कि पर्दैन? जनताको तर्फबाट यो प्रश्न उठाउने बेला भयो कि भएन? हामीले केही वर्ष अगाडि लगभग 2 वर्ष नेपाललाई अँध्यारोमा राख्ने काम भयो। अँध्यारोमा राख्दाखेरि केही उद्योगीहरूलाई डेडिकेटेड लाइन भनेर दिइयो। डेडिकेटेड लाइन भनेको के हो? उद्योगप्रति डेडिकेसन गरेको, अरू कसैलाई बिजुली नदिने, खन्याएर सम्पूर्ण बिजुली त्यो 25, 26, 30वटा उद्योगलाई बिजुली दिने काम भयो। मेरो आग्रह छ, बिजुली जति जम्मै उद्योगलाई दिएपछि हामी गृहस्थमा बत्ती बाल्नेहरू त अँध्यारोमा बस्ने नै भयौँ नि। अँध्यारो त्यो कारणले भएको छ। मेरो प्रश्न के हो भने त्यतिखेर नेपाली जनतालाई अँध्यारोमा राखेर, त्यतिखेर नेपाली जनतालाई 18 घन्टासम्म लोड सेडिङमा राखेर केही उद्योगहरूलाई बिजुली दिने अधिकार नेपाल विद्युत प्राधिकरणलाई छ?
त्यो अधिकार थियो? के को स्वार्थमा कति पैसाको लेनदेन भयो ती उद्योगहरूसँग र त्यो बिजुली डेडिकेटेड र ट्रङ्क लाइन भनेर डेडिकेसन गरेर त्यहाँ लाइन दिइयो, किन दिइयो, के को स्वार्थको निम्ति दिइयो, कतिको लेनदेन भयो, त्यसको जानकारी आम नेपाली जनताले पाउनुपर्छ कि पर्दैन? त्यसैले सांसद साथीहरू, मन्त्रीजी, प्रधानमन्त्रीजीलाई मेरो आग्रह, त्यतिखेर छानबिन होस्। कसले नेपाली जनतालाई 2 वर्षसम्म अँध्यारोमा राख्यो? पैसा खाएर, उद्योगीहरूसँग पैसा खाएर डिल भएको छ, उद्योगीहरूसँग लेनदेनमा डिल भएको छ र 18 महिनासम्म, 24 महिनासम्म नेपाली जनतालाई अँध्यारोमा राख्ने काम भएको छ। यसको छानबिन हुनुपर्छ कि पर्दैन? त्यसैले म आग्रह गर्न चाहन्छु, यसको छानबिन होस् र ती अपराधी जसले नेपालीलाई 2 वर्षसम्म अन्धकारमा राखे तिनीमाथि एक्सन होस्, तिनीमाथि कारबाही होस्। त्यति मात्रै होइन साथीहरू, जेनेरेटर इम्पोर्ट गर्नेहरूसँग खाए, ती साना साना पाइप लाइट बल्नेहरू, लाइट ल्याउनेहरूसँग इम्पोर्टमा त्यहाँ खाए साथीहरूले। प्रत्येक एक्टिभिटीमा, इकोनोमिक एक्टिभिटीमा यहाँ पैसा खाइएको छ अनि त्यसको हिसाब किताब त्यत्तिकै ढुस गरेर हुन्छ। त्यो हिसाब किताब नेपाली जनतालाई दिनुपर्छ कि पर्दैन? अँध्यारोमा राख्ने हक कसले दियो? त्यतिखेर कुलमानजीहरू कहाँ हुनुहुन्थ्यो? त्यतिखेर अहिलेको नेपाल सरकार, जतिखेर नेपाल सरकार बन्यो, नेपाल सरकारले काम गरिरहेको थियो, ऊर्जा मन्त्री त्यसको अध्यक्ष हुनुहुन्थ्यो, काङ्ग्रेस र कम्युनिस्ट पार्टीकै सत्ता थियो। अनि त्यो सत्ताले नेपाली जनतालाई 18 महिनासम्म, 24, 18, 20 महिनासम्म अँध्यारोमा राख्दाखेरि के कारणले अँध्यारोमा राख्यो र को मान्छे हो त्यो अँध्यारोमा राख्ने, त्यसको छानबिन गर्नु पर्दैन? त्यसैले म यो छानबिनको लागि नेपाल सरकारसँग संसदमा यो कुरो उठोस् र यसको छानबिन होस् भन्ने चाहन्छु। म अर्को कुरा, हामीले केही समय अगाडि सुन्यौँ, उद्योगीहरूसँग 46 अर्ब लिन बाँकी छ भन्ने कुरो नेपाल विद्युत प्राधिकरणले उठायो। कुलमानजी भन्दै हुनुहुन्थ्यो 46 अर्ब उठाउन बाँकी छ भनेर। त्यो पैसा 81 घट्यो र अहिले 22 अर्बमा आएको छ र अचेल सुनिँदैछ त्यो 6 अर्बमा लिमिट भएको छ। कुलमानजीलाई मेरो आग्रह छ, तपाईँलाई कसले रोक्यो? तपाईँले लिने 46 अर्ब जुन हो त्यो एकैचोटि 24 अर्ब घटेर 22 अर्बमा झर्यो कसरी? त्यो झार्ने मान्छे को हो? र अहिले 6 अर्बको कुरो कुन हिसाबबाट आयो? नेपाली जनतालाई नेपाल सरकारले स्पष्ट पार्नुपर्छ कि पर्दैन? कुलमानजीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो तथ्य को हो जसले एउटा निर्णयले 24 अर्ब खान्छ, अर्को निर्णयले 18 अर्ब खान्छ, प्रत्येक निर्णय गरेर? कुलमानजीहरू, तपाईँहरूलाई मेरो आग्रह छ, तपाईँहरू अगाडि आउनुहोस्। कसले भन्यो त्यो, कसले घटायो त्यो हिसाब, त्यो हिसाब कसरी घट्यो, हिसाब किताब गर्नुपर्ने हो कि होइन? हामीले यो कुरो मिडियाले उठाउनु पर्छ कि पर्दैन? संसदमा यो कुरो उठ्नुपर्छ कि पर्दैन? त्यसैले मेरो आग्रह छ, यत्रो ठुलो ठुलो कुनै अरब अरबको घोटाला एउटा एउटा निर्णयले गर्ने, अनिखेरि चुपचाप नेपाली जनता तपाईँहरूको ताली पिटेर बस्नुपर्ने, यही हो नियति नेपाली जनताको? हाम्रो नियति यसैको लागि लोकतान्त्रिक गणतन्त्र ल्याएको हो। मेरो प्रश्न नेपाल सरकारसँग, नेपालका सांसद साथीहरूसँग र पत्रकार साथीहरूले यो के चुप्प लागेर बसेर हुन्छ? यो उठाउने इस्यु हो कि होइन? म अर्को आग्रह गर्न चाहन्छु, नेपाली जनताको बिजुली, नेपाली जनताको घर घरमा एक महिना बिजुलीको बिल तिरेन भने विद्युत प्राधिकरणले लाइन काट्छ। 7 वर्षसम्म उद्योगी व्यापारी व्यवसायीहरूको लाइन किन काटिएन? के स्वार्थ छ त्यसमा? 7 वर्षसम्म के पैसाको पावर हुनेहरूले जे पनि गरे हुने हो? आम नागरिक जोसँग पहुँच छैन, जोसँग सत्ता छैन, जोसँग पैसा छैन, तिनको लाइन त तपाईँ 1.5 महिनामा काट्नुहुन्छ, 25% फाइन लिनुहुन्छ, अनि सबै पैसा तिरेर आइसकेपछि फेरि बिजुली जोडेको चार्ज पनि लिनुहुन्छ। कुलमानजीहरूलाई मेरो आग्रह छ, तपाईँलाई यस्तो गलत निर्णय गर्ने, गलत काम गर्नलाई कसले बाध्य पारेको छ? कुलमानजी, तपाईँहरू अगाडि आउनुहोस्, जसले तपाईँलाई अनपपुलर गराइरहेको छ। तपाईँ जस्ता काम गर्ने मान्छेहरू किन पछाडि परे? हामीले विचार गर्नुपर्छ कि पर्दैन? 1.5 महिनामा बिजुली काट्ने, 1.5 महिनामा 25% फाइन हान्ने जनताको, बल्ल 25% फाइन तिरेर जान्छ मान्छे ग्राहक, त्यसपछि त्यसलाई विद्युत जोडेको पनि पैसा लिने। अनि 7 वर्षसम्म धनाढ्यहरूको, पैसावाल मान्छेहरूको चुप्प लाएर बस्ने हो। यो न्याय भयो? मेरो प्रश्न त्यसमा हो। यो अन्याय नेपाली जनताले कहिलेसम्म सहेर बस्ने हो? र म अर्को आग्रह गर्छु, बिजुली काटेर पैसा उठाउने भनेको घाँटी थिच्ने हो। म आग्रह गर्न चाहन्छु साथीहरू, नेपाल विद्युत प्राधिकरणले मोनोपोली बिजनेस चलाउँछ नेपालमा, किनकि विद्युत उत्पादन त प्राइभेट सेक्टरले गर्छ तर डिस्ट्रिब्युसन गर्दैन। डिस्ट्रिब्युसनको एउटै मात्र अधिकारी हो नेपाल विद्युत प्राधिकरण। अनि उसले मोनोपोली बिजनेस चलाएर एक महिनामा पैसा तिरेन भने 25% फाइन हान्ने अनि अर्को महिना बिजुली काटेर घाँटी अठ्याउने काम गर्न मिल्छ। यो राज्यको गुन्डागर्दी हो कि होइन? यो गुन्डागर्दी गर्नलाई कुलमानजीहरूलाई कसले प्रोत्साहित गरिरहेको छ? कुलमानजीहरूलाई कसले बाध्य पारिरहेको छ? यो कुरो जनताको बिचमा भन्नुपर्ने हो कि होइन? अनि मलाई प्रश्न गर्न सक्छन् साथीहरूले, त्यसो भए बिजुलीको पैसा नतिर्नेहरूलाई लाइन नकाटेर के गर्ने त, पैसा कसरी उठ्छ डाक्टर साहब भन्ने प्रश्न उठ्न सक्छ। म तपाईँहरूलाई एउटा जानकारी दिउँ, नेपालमा प्रत्येक मानिस महिनाको एकचोटि नगरपालिका नपुगी सुख छैन, सरकारका विभिन्न निकायमा नपुगी सुख छैन। या त एसएलसी पास गरे भए सर्टिफिकेट लिनु पर्ला, पानीको बिल तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ, नागरिकताको कुरो आउला, सिफारिसको कुरो आउला। प्रत्येक मान्छे महिनाको एकचोटि सरकारी निकायमा नठोकिकन सुखै पाउँदैन। हो, त्यतिखेर तपाईँले खोजे हुन्छ नि त बिजुलीको बिल। तपाईँले बिजुलीको बिल तिरेर आउनुभयो, नतिरिकन तपाईँले सिफारिस पाउनुहुन्न, त्यो पैसा नतिरिकन तपाईँले नागरिकता पाउनुहुन्न, त्यो पैसा नतिरिकन तपाईँको छोराको एसएलसीको क्यारेक्टर सर्टिफिकेट आउँदैन, त्यो पैसा नतिरिकन बिए पास गर्नुभएको छ, एमए पास गर्नुभएको छ, तपाईँले त्यो पाउनुहुन्न भन्ने हो भने बिजुलीको पैसा नतिरिकन सुख पाउँछ मान्छेले? बिजुलीको बिल अनि काट्नु पर्यो त, बिजुली गएर काट्नु पर्यो त। मोनोपोली बिजनेस आफू चलाउने, अर्कोलाई डिस्ट्रिब्युसनको अधिकार नदिने प्राइभेटसँग। म यसैमा अर्को कुरो भन्न चाहन्छु पत्रकार साथीहरूसँग, नेपाल विद्युत प्राधिकरणले 5 रुपियाँ चान्चुनमा पिपिए गर्छ, एग्रिमेन्ट गर्छ बिजुली प्रति युनिटको दरले। तर यहाँहरूलाई जानकारी नै भएको कुरो हो, नेपाल सरकारले 12 रुपियाँमा नेपाली जनतालाई बेच्छ। नेपाल सरकारको कानुनले, नेपाल सरकारले बनाएको कानुनले, पार्लियामेन्टले के भन्छ, 20% भन्दा बेसी पैसा खायो भने त्यो कालाबजारी ऐन आकर्षित हुन्छ र त्यो कालाबजारीमा पर्छ, त्यो जेल जान्छ, त्यो दण्डित हुन्छ। 5 रुपियाँमा नेपाल सरकारले प्राइभेटसँग बिजुली किन्छ प्रति युनिटमा, तर नेपाली जनतालाई 12 रुपियाँमा बेच्छ। के सरकारी निकायले चाहिँ कानुन उल्लङ्घन गर्न पाउँछ? यही हो न्याय। एउटा सामान्य व्यापारी, त्यसलाई तपाईँ 20% दरले 20% भन्दा बेसी तैँले लिस्, त्यसैले तँलाई कालाबजारी ऐन आकर्षित हुन्छ भनेर भन्नुहुन्छ र त्यसलाई कालाबजारी ऐन अन्तर्गत थ्रेट गर्नुहुन्छ, च्यालेन्ज गर्नुहुन्छ, उस्तै परे जेल हाल्नुहुन्छ। अनि नेपाल विद्युत प्राधिकरणले 5 रुपियाँ प्रति युनिटको दरले गरेको पिपिए 12 रुपियाँ प्रति युनिटको दरले बेच्दाखेरि कति प्रतिशत नाफा भयो हिसाब निकाल्नुहोस्। अनि को को जेल जानुपर्ने हो, निर्णयकर्ता को हो, त्यो गर्नुपर्ने हो कि होइन? अनि ठुला मान्छेलाई कानुन नै नलाग्ने, कानुन लाग्ने चाहिँ सानातिनालाई मात्रै हो। सत्ताले सरकारले जे गरे पनि हुन्छ। के कानुन चाहिँ चप्पल पड्काउने, निरीह कुनै पैसा नभएका गरिब थाङ्ने निमुखालाई मात्रै हो कानुन भनेको? बलिया बाङ्गालाई कानुन लाग्दैन, पावरफुलहरूलाई कानुन लाग्दैन। कुलमानजी, मेरो आग्रह छ तपाईँलाई, आउनुहोस्, अगाडि आउनुहोस्। यो काम गर्न तपाईँलाई बाध्य कसले पार्यो? मैले अघि नै निवेदन गरेँ, नेपाल विद्युत प्राधिकरणको हाकिम भनेको मन्त्री हो। ऊ दिनभरि पैसा कति आयो भनेर हिसाब गरेर बस्छ बेलुका। सिइओ कुनै एउटा प्राइभेट कम्पनीको सिइओ जस्तै हो नेपालको मन्त्री। ऊ विद्युत प्राधिकरणको सिइओ, उसले हिसाब हेर्छ प्रत्येक दिन नाफा कति आयो भनेर। त्योभन्दा तल बोर्ड डाइरेक्टर छ, त्योभन्दा तल काम गर्ने निकाय हो यो नेपाल विद्युत प्राधिकरण र त्यसको म्यानेजिङ डाइरेक्टर। त्यसैले मैले धेरै कुलमानजीलाई मैले आग्रह गर्न चाहेको छु, तपाईंभन्दा माथि दुईटा तिनटा तह छन्, ती तहले भाउ फिक्स गर्छ, तिनै तहले ट्रान्समिसन लाइनहरू बनाउँछन्, तिनै तहले अनेक विद्युतका व्यापारका कानुनहरू बनाउँछन्। तपाईँ त केवल इम्प्लिमेन्ट गर्ने निकाय न हो। तपाईँ आउनुहोस् न अगाडि, किन नआउनु भएको? केले रोक्यो तपाईँलाई? जनतालाई लोकतान्त्रिक गणतन्त्रमा जनतालाई सुसूचित गर्ने अधिकार प्रत्येक नागरिकसँग छ। तपाईँ सुसूचित गर्नुहोस्, आउनुहोस् भन्ने मेरो आग्रह हो। मैले अर्को अर्बौं रुपियाँ बजेट खेलाउँदो रहेछ वर्षको नेपाल विद्युत प्राधिकरणले। अर्बौं रुपियाँ बजेट नेपाली जनताको खेलाउने नेपाल विद्युत प्राधिकरण ट्रान्सप्यारेन्ट हुनु पर्दैन? तिमीले करोडौं करोड पर्ने सामानहरू न विद्युत प्राधिकरणले किन्छ, त्यसको बारकोड छ कि छैन? त्यो सामान किन्दा कमिसन कति आउँछ? त्यो सामान बिगारेर राख्नुहुन्छ, त्यो सामानको लाइफ स्प्यान कति हो? कति वर्ष? अरबौं रुपियाँ पर्छ एउटा सामानको नेपाल विद्युत प्राधिकरणका ट्रान्समिसन लाइनहरू, किनकि नेपालमा बन्दैन, त्यो सबै बाहिरबाट खरिद गर्नुपर्छ। एकचोटि नेपाल विद्युत प्राधिकरणको सेट नै भ्रष्टाचारको काण्डमा परेको थियो, त्यसपछि एकजना पनि परेको छैन। के नेपाल विद्युत प्राधिकरण दुधले धोएको निकाय बनेको हो? त्यहाँ भ्रष्टाचार पटक्कै छैन। त्यहाँ काङ्ग्रेसको सङ्गठन छ, एमालेको सङ्गठन छ, माओवादीको सङ्गठन छ, ती सबै चुपचाप छन्। किन चुपचाप छन्? किन त्यो शान्ति छ त्यो प्राधिकरणभित्र? त्यसको रहस्य के हो? कुलमानजीहरू बाहिर आउनु पर्दैन? बारकोड तपाईँले लागू गर्नु भएको छ कि छैन? अर्बौं अर्बको तपाईँ सामान किन्नुहुन्छ कुलमानजी, त्यसमा बारकोड छ कि छैन? त्यसमा कमिसन कति आउँछ? अघिल्लो वर्ष किनेको सामान अर्को वर्ष बिग्रिन्छ र फेरि किन्नुहुन्छ, बिगार्दाखेरि कति खाइयो? पानीमा र हावामा सामानहरू राखेर यत्र तत्र सामानहरू फालेर बिगारिन्छ। नेपाल विद्युत प्राधिकरण एउटा स्टोर हाउस जस्तो भएको छ देशभरि नै। त्यो सामान बिगार्दाखेरि तपाईँहरूले कति कमिसन खानुहुन्छ? यो कुरो कुलमानजीहरूले भन्नुपर्ने हो कि होइन? यो कुरो नेपाल सरकारले भन्नुपर्ने हो कि होइन? अनि हामीले भन्दाखेरि ए भाइ जनताको सम्पत्ति जनतालाई देऊ न त भनेर भन्दाखेरि साथीहरू भन्नुहुन्छ तलब खान पुग्दैन, अपरेसन कस्ट पुग्दैन, अपरेटिङ कस्ट हाई छ। त्यसो भए अपरेटिङ कस्ट हाई छ भने अर्गनाइजेसनल चेन्ज गर्नुहोस्, रिस्ट्रक्चरिङ गर्नुहोस्, तपाईँलाई चाहिने कर्मचारी मात्रै राख्नुहोस्। काङ्ग्रेसको पालामा काङ्ग्रेसले भर्ना गरेका कर्मचारीलाई तलब खुवाउने, एमालेको पालामा एमाले भर्ना गरेका कर्मचारीलाई तलब खुवाउने, माओवादीले भर्ना गर्ने त्यसलाई तलब खुवाउने।